हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यात्रा चाहिँ धेरै रमाइलो हुँदैछ है। हामी चाहिँ अहिले थानकोटदेखि मकवानपुरसम्मको यात्रामा लागेका छौँ। हजुरहरूले हेर्नुहोला भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। हामी अब तपाईँलाई यात्राको क्रममा हामी अहिले चाहिँ ठ्याक्कै यो सुरुङ मार्ग आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले सुरुङ मार्गतिर आइपुगेका छौँ होइन। पानी पनि हल्का हल्का पानी पनि परिरहेको छ, पानी परेको अवस्था अनि बाटो पनि एकदम कम्प्लिट हुँदैछ। हामी चाहिँ अघि अघि बढ्दैछौँ बिस्तारै बिस्तारै। सुरुङ मार्गको बाटो पनि बन्दैछ, हल्का हल्का पानी पनि परिरहेको छ है। नौबिसेको बाटो यही हो, सानो छ अनि यस्तो जाम छ हेर्नुहोस् अगाडि। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला अनि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला होइन। अनि सुधार्न पर्ने केही कुरा छ भने पनि त्यो पनि भन्नु होला हजुरहरूले। अगाडि चाहिँ ट्याङ्करहरू छ है, हामी ट्याङ्कर पछि पछि यात्राको क्रममा अघि बढ्दैछौँ। यस्तै हो नागढुङ्गाको यो बाटो एकदम जाम जामै हुन्छ जतिखेर नि। उता दामी छ नि बाटो त। हाम्रो चाहिँ यात्रा मकवानपुरसम्मको छ। मकवानपुरसम्मको यात्रामा हामी अघि बढेका छौँ। हल्का हल्का सिमसिम सिमसिम पानी पनि परेको अवस्था है। यता फेरि हाम्रो दाइले बाबाले देख्नुभएको छ। बाटो चाहिँ एकदम डेन्जर छ। यता फेरि खाल्टाबाट खुल्टुङ बाटो चाहिँ एकदम जाम भएछ है साथीहरू। पहिला दिपक बोसले चलाउने गाडी थियो नि, यही थियो नि किस्ने कृष्णहरू यहीँ छिराइदियो क्या यहाँ त त्यो च्यामा छिराउने क्या, त्यो च्यामा हेर्नु त, त्यो गाडी मोटाले देखिँदैन है, हेर्नु है सरी आइछ गाडी, सरी आइछ। ढुङ्गो है हाम्रो अगाडि छैन साथीहरू। यो चाहिँ नागढुङ्गाको जाम है, धुनीबेसी नागढुङ्गा त के भन्नु, धुनीबेसीको जाम हो यो। धुनीबेसी जाम हेर्नु साथीहरू, यस्तो जाम छ धुनीबेसीको। हान्यो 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 हो दामी। अगाडि पछाडि झिल्के मगर साइनी दुई बदल बन्ला नगर।
साथीहरू, यो चाहिँ ल्याट्टै एकदम जाम है। आजको दिन चाहिँ यतै जाला छ। हामी चाहिँ मकवानपुर हिँड्ने मान्छे यतै नौबिसेतिरै बास होला जस्तो। तनाव छ हौ साथीहरू, तनाव छ। हेर्नु त जाम चाहिँ डेन्जर भएको हिसाबले हामी चाहिँ अहिले अब हजुर रङ साइडै रङ साइड जानुपर्ने अवस्था भएको छ बाध्यताले। अब हेर्नुहोस् के गर्नु, अब जाम छ यस्तो, यताबाट केही आएको छैन जमजम। हजुर केही आएको त छैन। उयो कार्पेन्टर बनेको छ। ए हाइसहरू कुदिराइदिनु।
होइन, अगाडि अगाडि हो,
झार्ने चाहिँ कहाँनिर अलिक पर हो।
धेरै अगाडि हो, अझै अगाडि हो।
हजुर पाल्नु बजार चाहिँ होइन?
यो त ओखर बजार हो।
ए ओखर बजार हो। जाने बाटो यही हो।
यताबाट
जाम चाहिँ जाम।
कहाँ तपाईँ स्कुलमै हो? यो तल्लो गेट खोल्न लाग्नु नि, त्यहाँ पुग्न लाग्यो हामी।
खुला गेट एउटा। कतिसम्म छ स्कुल यहाँ?
हजुर, 12सम्म।
कतिसम्म छ स्कुल?
हामी उताबाट हाइवे आयो भने चाहिँ त्यो बाटो आइदिनु भयो हामीलाई हाल्नु सर।
त्यहाँबाट आए पनि हुन्छ। त्यहाँ तल्लो खोलामा फेरि त्यो बाटो छैन कि, उ त्यो खोलामा यहीँबाट
ए होइन, फर्किने बेला नि यही बाटो फर्किनुपर्छ हामी।
पुल छ नि, पुल छ नि, पुल त।
पुल त्यो पारी जाने हो त्यो पुल त नि, त्यो भएर त्यहाँ पुल छैन कि,
श्री जनकल्याण माध्यमिक विद्यालय अगाडिबाट हो।
तल्लो गेट छ।
मान्छे छ नि अहिले नि।
मान्छे हुन्छ, मान्छे यहाँ 24 घन्टा हुन्छ गाडी।
गार्ड
हो, यहाँबाट भित्र हाल्नु
कहाँनिर झार्ने हो कुर्सीहरू चाहिँ?
अफिसमा
त्यो अगाडि होइन।
बनाउँदै अरे भवन हो यो।